वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ थर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
होइन, के हो यो? ल हेर, यो जमरा चाहिँ नफ्याल्नु है आमा। जुस बनाएर खाँदा आयुर्वेदिक औषधि हुन्छ अरे, राम्रो हुन्छ हाम्रो लागि भनेको यही जमरा चाहिँ पोको पारेर छर्दै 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 लगेछन् फोहोर फ्याल्नेमा। यो हाम्रो घरमा त सास हाल्ने होइन, सास फाल्नेहरू धेरै छन्। म त अब सिङ्गल ज्यान त त्यसै कति गाह्रो भइरहेको बेला डबल जिउकी भएकी छु, कति गाह्रो हुन्छ। झर्को लागेको बेला मैले कति थोक भनिराख्नु, कति थोक गरिराख्नु। कहिलेकाहीँ त सुत्त एकान्तमा गएर दिल खोलेर रुनु मन लाग्छ हौ।
खसुल्ली, त्यो बाहिर फोहोर फाल्ने बोरा थियो नि, त्यो खै?
आमाले लिएर अघि गइसक्यो।
मरि गइछन् नि बुढी त।
होइन, के हो, सासु ज्वाइँको जहिलेको झगडाले गर्दाखेरि नि तिमीले चाहिँ कहिले पनि पोजिटिभ सन्देश नपाउने भयो है मदेखि बाहेक। तिमी चाहिँ जन्मिँदाखेरि म जस्तै पोजिटिभ सोच भएको भएर जन्मिनु पर्छ है।
ओहो सासु आमा,
के भन्नु सर, तेरो सासु आमा म यसरी बजाइदिन्छु नि।
होइन हौ, आफूसँग 1-1.5 लाख हुँदा त जसलाई पनि जे पनि भन्न पाइँदैन र।
तँसँग मात्रै छ पैसा, हामीसँग चाहिँ छैन। उस्तै परे यो फोहोर टकटकायो भने 2-4 लाख चाहिँ निस्किन्छ होला। फुर्ती लाउँदो रहेछ।
होइन हौ, नरिसाउनु न, कहाँ हिँड्नु भएको भनेर सोध्नेलाई पो सासु आमा भनेको त।
आँखा फुटेको छ, देख्दैनस् के फोहोर फाल्न हिँडेको नि।
ए छिटो जानु, मैले फाल्ने बेला त छिटो नै हतार भइसक्यो भन्थेँ, गाडी गइसक्यो होला।
हो र?
ओ पिच्चे, तैँले मेरो सासु आमालाई देखिनस्?
फोहोर बोकेर फोहोर फाल्ने गाडीतिर कुद्दै थिइन्।
हो र कता?
उता उता।
ए सासु आमा, होइन
के गरेको? म घरभरि फोहोर थुप्रेको रहेछ अनि गाडीमा हालिदिउँ भनेर लगेको नि।
तिम्रो टाउको यो फोहोर हो त?
के हो त नि?
यहाँ त 4 लाख रुपियाँ छ नि।
ला, मलाई त के थाहा त नि, फोहोर राख्ने बोरामा किन पैसा हालेको त?
एउटा जिल्लाभरि हुने जनसङ्ख्या जति मेरै घरमा आएर पसारिरहेछौ, गल्लामा दराजमा राखेर हुन्छ त? मान्छे छोटा छौ, लामा हात गरेर स्वाट्ट निकाल्दियो भने तिमीहरूको त के भर र। त्यही पनि अरू बेला ओरकसिङको पर नसार्ने मान्छे आज चाहिँ किन फोहोर बोकेर हिँड्नु पर्यो?
सधैँभरि घरमा बसेर खान मात्रै जानेको छौ, काम केही गर्दैन भनेर क्याङ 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 गर्थ्यौ। त्यही भएर घरभरि फोहोर रहेछ, फोहोरबाटै काम सुरु गरौँ भनेर फाल्न लगेको नि।
नकर, मान्छेले देख्दा पनि कस्तो चाहिँ असती ज्वाइँ रहेछ, सासूलाई हप्काउँछ भने जस्तो नहप्काउ, दुई पैसाको बुद्धि छैन, बुद्धि दुई पैसाको छैन, फोहोरमा 4 लाख फाल्ने। अब त हेर सासु आमा, तिम्रो त बानी बेहोरा त मलाई यहाँ आइसक्यो। मैले डकारेका दिन तिमी कुन जिल्ला पुग्छौ कि देशै आउट हुन्छौ त्यति बेला विचार गर। राम्रै फोहोर फ्याँक्ने भयो कि।
यति प्यारो पैसावाले ज्वाइँलाई म छोडेर कहाँ देशै काट्नु सक्छु र त? ए ज्वाइँ, डकार्नु चाहिँ नडकार है।
डकारोस् कि अकारोस् त्यो बोके साउले, आफू त नबोलाइकन धान काट्न आयो। आफू भने उसको मायाले कपडा गाँस्नुदेखिको लिएर धान काट्नसम्म सघाउँछु, ऊ भने हप्काउँछ दप्काउँछ।
ए पक पक धप्काउनु मात्र होइन, अहिले तेरो ढाड सड्काउँछु। यो के गरेको?
गाई बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ भने जस्तै के गरेको देखाउने, धान काटिरहेको छु नि।
होइन, तँलाई कसले बोलाएर चाहिँ यहाँ धान काटे कि त?
अरे भनिरहनु पर्छ र आफ्नै खेतमा धान काट्नलाई
ए बाबा, यो खेत कसको?
कस्तो हुनु नि? मेरो बोकुको नि, मेरो बोकुको भन्नु नै मेरो भएन त।
ए तेरो बोकेको पो खेत हो यो?
अनि कसको त? आज बिहानै धान काट्ने कुरो थियो, मेरो बोकु आउनुभन्दा अगाडि चिल्लो पारेर धान काटिराखौँ कि भनेर काट्न थालेको।
अँ हुन्छ तेरो बोकुको। मेरो छोराले विदेशमा खुन पसिना गरेर कमाएको पैसा जति सबै यहाँ थुपारेको छु। अहिले बाली पाकेर उठाउने बेलामा चाहिँ तेरा बोकुको पखै त तँलाई।
अर्कैको पो परेछ।
यसलाई बुढेसकालमा भैँसाएर अर्काको खुब बाली काट्दै हिँड्ने।
काटेर मात्रै हुन्छ, थन्काउनु पनि पर्यो नि। बल्ल बल्ल दुःख गरेर उब्जाएको बाली पानी परेर भिज्यो भने त सत्यानाश भइहाल्छ नि। माया लाग्छ। ए पिन्चे,
के भयो?
माया लाग्छ। होइन त कोसँग बोल्दैछस्?
कोसँग हुनु नि, मेरो अगाडि उभिने ढाडे बिरालोसँग बोलिरहेको छु नि।
होइन के हो, तँलाई मेरो घरको चामल धेर हुन थाल्यो कि क्या हो?
माफ गर बोके साउ, तेरो घरको चामल अब मलाई 2-4 महिना आवश्यकता छैन। मलाई हरुवा नेताले दिएको 50,000 त्यसै काफी छ।
छेउमा यत्रो लाठी छ, यो चाहिँ देखेको छस् कि छैन?
यो लाठीले छोरो मात्रै हेर न बोके साउ, तिमी आफै फेन्ताङ हुन्छौ।
माया लाग्छ।
होइन, गोजे भएको पैसाको तुजुक देखाएको त नहुने पो रहेछ।
टुप्पाबाट पलाएको कहिले राम्रो हुँदैन, कुरो बुझिस्? झन् आज धान काट्नु छ बेलैमा फोहोर फ्यालेर आइज भनेको, किन ढिलो गरेको?
होइन, म त छिटै आउन खोजेको कि खजुलीको आमाले बाटैमा अल्झाइदिए।
तेरा ढेँडो, मेरा घरको भात खाएर तँलाई बाटामा जसले अल्झायो त्यतै अल्झिने, खुर्क हँसिया निकालेर धान काट्ने।
होइन बोके साउ, धान काटिसकेपछि चाहिँ म हनिमुन मनाउन जान्छु ल। मलाई हनिमुन मनाउन कस्तो मन लागिरहेछ।
ठुक्क हनुमान, हनिमुन मनाउन एक्लै हुन्छ त, बिहे पो गर्नुपर्छ त।
ए हो र, त्यसो भए तिमी र म बिहा गर्नु न त।
माया लाग्छ।
आफू त एक्लो मान्छे, काट्ने पनि आफै, पकाउने पनि आफै, पस्किने पनि आफै, थाल थाप्ने पनि आफै, खाने पनि आफै। दसैँभरि मासु खाँदा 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 पेटको इन्जिनले कामै नगर्ला भन्ने पिर भइसक्यो। त्यही भएर यो हरियो परियो काँचो कचिलो।
ओहो हरुवा नेताज्यू, नमस्कार है नमस्कार।
ओहो, ल बसौँ बसौँ बसौँ।
एक्लो मान्छे सारा काम आफै, भुँडी रेउ रेउ भएको बेला साह्रै दुःख है।
अब के गर्नु, आएर दुःख भो भनिदिने मान्छे मात्रै छन्, सम्हालिदिने कोही छैनन्।
नेताज्यू पनि हेर्नु बुझ्नु खोज्नु केही होइन, त्यत्तिकै मर्नुभन्दा अगाडि नै उत्तानो पर्न खोज्नुहुन्छ।
अब उत्थान नै पर्ने त कहाँ हो र म? के गर्नु, सबै राम्रा हुँदैनन्, राम्रा हाम्रा हुँदैनन्।
ए नेताज्यू पनि भुँडी रेउ रेउ भएको बेला मान्छेको 34 बिजोग भइरहेछ, कुरो बुझ्नु छैन।
राम्रो नराम्रो हाम्रो बनाउने त नजरको कुरो हो नि नेताज्यू।
नजरले देखे जति सबै राम्रा कहाँ हुन्छन् र? झट्ट हेर्दा त तिमीहरू पनि राम्रा छौ नि, तर के गर्नु, छानामा फलेको कुमिन्डोसँग ठ्याक्कै मेल खान्छौ।
त्यति साह्रो पनि कसरी भन्नु सक्नु भएको हो नेताज्यू?
आफू चाहिँ ठ्याक्कै वनको जस्तो देखिन्छ।
वनको त महत्त्व छ त आजकल, सहरियाहरूको त भरोसै छैन। बरु तिमीहरू पो किन आएका थियौ? तिमीहरूले मलाई अल्मल्यायो कि मैले तिमीहरूलाई अल्मल्याएँ? तरकारी पकाएर खानुपर्ने।
नेताज्यूले कुरा बुझ्नु भएदेखि त भुँडी रेउ रेउ भएको बेला हामी सधैँभरि यहीँ अल्मलिन चाहन्थ्यौँ नि।
त्यही त कुरा बुझ्नु पर्यो नि त नेताज्यू। नेता जस्तो मान्छे भोलि फ्याट्टै प्रधानमन्त्री हुनुभयो भने त सात सातजना उप प्रधानमन्त्री थाम्ने यो देशमा हामी पनि फ्याट्टै उप प्रधानमन्त्री हुन्थ्यौँ कि नभए पनि फर्स्ट लेडी त छँदैछौँ होइन। त्यही भएर हामी यहाँ आउनुको वास्तविक कारण चाहिँ कि नेताज्यू, हामी दुवैजनालाई श्रीमती बनाउनुहोस् भनेर प्रस्ताव लिएर आएका हौँ के।
बेवारिसे भयो भन्दैमा जे पनि प्रस्ताव राख्ने, न संस्कारले दिएको न कानुनले दिएको। दुई दुईजना एकैपल्ट श्रीमती बन्छु रे, कुरुक्क गइहाल। होइन भने यही तरकारी काट्ने चक्कुले नाक काटेर चिन्ह लगाइराख्नु, भागिहाल।
तेरिका ह्यान्डसम पनि कति साह्रो चाहिँ भइएछ हौ। दुई दुईजना एकैचोटि श्रीमती बन्छु भन्दै आउँछन् बा। बाहिर बसेर सब्जी काट्नै नहुने भयो।
हेर पिन्चे, ए यहाँदेखि ऊ पर पल्ला छेउसम्मका पहेलपुरका धान जति सबै तराउ भएर लडाउनु पर्छ आज। कुरो बुझिस्?
होइन हौ, खेतलामा गए हुँदैन, तिमीसँग पैसा त टन्नै छ त, तिमी र मैले नि किन काट्नु पर्यो नि?
माया लाग्छ, आफ्नो काम आफै गर्न सिक्नुपर्छ। तँलाई थाहा छैन? अर्काको भर परेर हुन्छ? काट्न खुर्क बस, मेलो लाग।
यो पो हो तिम्रो खेत?
मेरा बाउले किनिदिएको खेती यही हो, तिम्रा बाउले अन्त किनिदिएको छ भने थाहा छैन।
हेर न बोलेको, झन् उसैलाई सघाइदिउँ भनेर बिहानदेखि आएर धान काट्दै थिएँ, अर्कैको पो खेत परेछ। झन्डै मारे त कुन चाहिँ बौला बुढाले, तिम्रो मायाले मात्रै बाँचेर आइपुगे।
माया लाग्छ। होइन, तिमीलाई कसले बोलाएको थियो र धान काट्न यहाँ आएकी?
अँ पोको पनि आफ्नो मान्छेलाई बोलाइराख्नु पर्छ र मनको भावनाले बुझिहालिन्छ नि।
पर्या छैन बुझ्नु, जताबाट आएको थियौ त्यतैतिर कुद्नु। अहिले मेरो श्रीमती आउँदैछ अरे, यहाँ भेटी भने तिम्रो हर्नासो खुस्काउली नि फेरि।
होइन हौ, भाउजू आएन भने त तिम्रो चाहिँ के बुढी माउको चाहिँ धरासो घुस्काउँथिन् हौ।
माया लाग्छ। चुप लगाएर धान काट, जसको खुस्कायो भने तँलाई के भन्नु?
मेरो रिसले अरूलाई हप्काउनु भन्दा त बरु मलाई नै कुट्नु नि।
तिमीलाई पनि छोड्दिनँ म। उता छोरी पहिला गई एक्लै भए भनेर धान काट्ने बहानामा अब धानबारी शुद्ध भेट्न आउन थाल्यो होइन?
धानबारी धानबारी आउने रहर त मलाई पनि कहाँ थियो र, घरमा बस्ने माहौल मिलाइदेऊ न त।
होइन हौ बोके साहब, यसरी धानबारी धानबारी पछ्याउँदा त बिहे गरिदेऊ न त हौ।
माया लाग्छ।
उसो भए यिनी मेरो चाहिँ बिहे गरिदेऊ न त।
लाग्छ भच्चा तँसँग बिहा गर्छु, मन परेको जुत्ता पो लाउने त, मन नपरेको जुत्ता त लाइँदैन त, बरु खाली खुट्टा हिँडिन्छ।
अहिलेको जमानामा कहाँ छोराले नाना ताता भनिराख्छ र? स्वास्नीको पछाडि लाग्दै ठिक्क हुन्छ। आफूलाई त कति छोरी मनपर्छ, डाक्टरले चाहिँ छोरा भन्ने भन्छ। डाक्टरको पनि भर हुँदैन, चाइनिज क्यालेन्डरले पनि पो छोरा हो कि छोरी भन्न पत्ता लाउँछ अरे। एकचोटि हेर्नु पर्यो। वर्ष 30 भदौ महिना, छोरी छ त नि यहाँ त। के गरेको? यहाँभित्र असर परेन? पोजिटिभ हौ न, पोजिटिभ।
होइन, तिमीले मलाई अझैसम्म बुझेकी छैनौ।
तिमी
पोजिटिभ थिङ्किङ क्या, पोजिटिभ थिङ्किङ। हेर थसुली, मेरो पनि त यो माथि 12 वर्षदेखिको योगदान छ नि। म त सधैँ पोजिटिभै छु नि, तर के गर्नु, एउटा जिल्लाभरिका जनसङ्ख्या यही घरमा थुप्रिया छन्, तिनीहरू कहिले पोजिटिभ हुन जानेनन्। यो बच्चाको पोजिटिभ भविष्यका लागि राखेको यी यत्रो 4 लाख झन्डै फोहोरको डङ्कुमा फ्यालिदिएको। अरू कुरा त ठिकै छ कि तिम्रो आमादेखि त मलाई यहाँ आइसक्यो।
डकार्नु चाहिँ नडकार्नु है ज्वाइँ।
अब किन डकार्दैनन् त? उहाँ भोकले ग्यास्ट्रिक भइसक्यो, बिहानदेखि केही खाएका छैनन् ज्वाइँले। अब म बनाउनु सक्दिनँ, दुई जिउकी छु। आमा खाजा बनाएर ल्याइदिनु त ज्वाइँलाई छिटो।
ल ल ल ल।
अनि सुन न बुढा, त्यो सम्हाल्छु र आरती त दसैँमा टिको लाएर हारुवा नेताले दिएको यत्रो मुठो पैसा बोकेर त हनिमुन सिङ्गापुर गएका छन् अरे। मेरो पनि यो भित्रको मान्छेले गुरु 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 गर्दै लात्ती हान्दै घुम्नु जाउँ घुम्नु जाउँ भन्छ। मलाई पनि साह्रै घुम्न जानु मन थियो।
ए, तिमी भन न मात्र थर्सुली, तिम्रो र यो बच्चाको पोजिटिभ भविष्यको लागि सिङ्गापुर त के, भद्रपुर, जनकपुर, चन्द्रलिङ्गापुर, अर्कोपुर, पुर जति सबै ठाउँमा पुर्याउँछु म। तर सासु आमाले चाहिँ नलाने नि खर्च गरेर।
ओ त किन नलाने, म त जान्छु नि।
अनि खोइ त खाजा।
ए खाजा दही चिउरा हालेर ल्याइदिउँ भने त तिमीहरूले घुम्नु जाने कुरा गरेर म त कुदेर आइगएँ नि हरार।
नबोला क्या, नबोला न बुढा, पोजिटिभ थिङ्किङ क्या, पोजिटिभ थिङ्किङ।
आरती, यो जहाज देख्दैछौ नि, पानी जहाज हो। यही पानी जहाज चढेर सिङ्गापुर जाने हो हामी।
हो र, छिटो जाउँ न त, मलाई हतार भइसक्यो।
धेरै हतार नगर न, यो जहाजको ड्राइभर आइपुगेको छैन रे क्या, त्यही भएर तिमीलाई अब योभन्दा अगाडि एउटा ठाउँ घुमाउँछु।
हो र, कुन ठाउँ?
एकदम राम्रो, तिमी कति खुसी हुन्छौ हुन्छौ। हो त, कि किनिदिउँ।
आमा छिटो आउनु न, बुढा छिटो कुद न, म हतार भइसक्यो। ए धसुली पक्न पक्नु, यो क्या हो हेर्न।
टोक्छ कि क्या हो?
हेर न कुवाको भ्यागु त हो, यसरी नै सार्वजनिक बेइज्जत गर्छिन् भनेर यिनलाई नल्यायो भनेको तिमीलाई चाहिँ ल्याउनु पर्यो नि त खर्च गरेर।
पोजिटिभ थिङ्किङ क्या, पोजिटिभ थिङ्किङ।
तिमीहरूको पोजिटिभ हो कि नेगेटिभ?
हेत्तेरिका, यो आमा यो पार्कमा केटाकेटी भुलाउन राखेको डाइनोसर हो, केही होइन, टोक्दैन। ए तपाईँ बुढी मान्छे बित्थामा भुलेर यहाँ असर गरिसक्यो। पोजिटिभ थिङ्किङ क्या, लु जाउँ अरूतिर घुम्नु।
लु आऊ आऊ आऊ, यो के हो थाहा छ?
के हो
यो ताजमहल। लु लु हाँसिसक हाँसिसक, तिमी पहिले हाँसिसक अनि म भन्छु यसको बारेमा।
भनिसक्नु नि हाँस्छु।
यो भनेको विश्वको सबैभन्दा ठुलो माया प्रेमको प्रतीक हो।
हो र, तपाईँसँग मैले किन बिहे गरिनँ नि?
एकछिन एकछिन एकछिन, मैले त तिम्रा लागि भनेर यस्तै अर्को ठुलो ताजमहल पनि बनाउनु पर्यो भनेर सोच बनाइरहेको छु, हाम्रो मायाको प्रतीक।
ए कता कता, यता यता यता।
कता आउनु नि, भित्र नि।
यहाँभित्र त बच्चा मात्रै खेल्न मिल्छ, माउलाई मिल्दैन।
ल हेर, हामी पनि बच्चै त खेलाउन आएको नि।
ए तिमी बच्चा, हेर्दा पनि तिमी बच्चै जस्तै छौ, अनि तिमी पनि बच्चा। ए अनि यो बन्डारे जस्तो छ, यो पनि बच्चा। होइन, मेरा आँखा फुटेका छन् जस्तो लाग्छ तिमीहरूलाई? बच्चा पनि कत्रा कत्रा।
ठुलो मान्छेको बच्चा ठुलै त हुन्छ त नि।
कहिलेकाहीँ त पोजिटिभ थिङ्किङ गर्ने गर न खर्च गरेर।
त्यही त वैया।
के को वाइयत, मलाई धेरै डिस्टर्ब नगर है। बच्चा नै खेल्ने हो भने खुरुक्क बच्चा लिएर आओ, होइन भने तिमीहरू खुरुक्क बाटो लाग। हेर्दै ठक्का सन्तान जस्ता छौ।
हेत्तेरिका, कस्तो कुरा नबुझेको, यहाँभित्र खेलाउने बच्चा यहाँ छ क्या?
विचित्रको यही एउटा कुरा सुन्न बाँकी थियो, यो पनि सुन्यो। अनि पेटभित्रको एउटा बच्चा घुमाउनलाई तीन तीनजना माउ किन?
म चाहिँ नि उसको आफ्नै लोग्ने। अब यो बच्चा जन्माउने कुरामा मेरो पनि 12 वर्ष अगाडिदेखिको लगानी छ, योगदान छ। त्यही भएको कारणले गर्दा मैले चाहिँ उसलाई छोड्न मिल्दैन। यी चाहिँ सासु आमा हुन्, यिनलाई चाहिँ बाहिर राखे पनि हुन्छ। हामी चाहिँ जान्छौँ ल भित्र।
ए थसुले पक्न पक पक पक।
ए खुरुक्क तिमी उता बस।
लाठी हानो,
अब अरूका छोराछोरीले राम्ररी जन्मिने बित्तिकै ल्यापटप चलायो, कम्प्युटर चलायो, मोबाइल चलायो भनेर खुसी हुन्छ। हाम्रो त यी नजन्मिकनै रियल चलायो।
फेरि लाठी हानो।
सानो हुन्छ चाहिँ यता लड्छ कि उता ठोकिन्छ कि भनेर ताते ताते गरेर यत्रो ठुलो बनाए। अहिले चाहिँ त्यसको कोही भेट्ने बित्तिकै टाँसेर आमै बिर्सेर हिँडी।
ओए ल उठ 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 उठ, लु उठ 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 उठ। हाउ, यसले त उठाउँदैन जस्तो छ त आरती। होइन, तिमी मोटे भयो कि म मोटे भयो?
होइन, यो रिसाए जस्तो छ।
नरिसा न बाबु नरिसा, सिङ्गापुर जानुपर्छ क्या। यसो हनिमुन मनाउन सिङ्गापुर जानु पर्यो भनेको के साह्रो रिसाएको फेरि, हेर न ठाडा ठाडा कान पारेर। उठ बाबु उठ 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 उठ्यो।
होइन हौ, प्लेनमा चढे जस्तो पो हुँदो रहेछ त।
यो दोस्रो प्लेन हो नि त, यसैमा चढेर जाने हो अब सिङ्गापुर। लु जाउँ जाउँ। हट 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 हट। लु हेर त आरती कति राम्रो। आहा, अब नेपाल त कट्न आँटे जस्तो छ।
होइन, यो कुन ठाउँ हो?
हिँड्न त हामी सिङ्गापुर हिँडेको, इन्डिया पनि कटेर, उता माथि भुटान पनि कटेर, फेरि ऊ तल ऊ समुद्र जस्तो पनि देखिँदैछ।
खोइ कहाँ? ए हो त रहेछ त। सोचेको पनि थिइनँ मैले कुन चाहिँ झुसेसँग पर्छु भनेर, कस्तो डर लागिरहेको थियो, हजुरसँग परेर कस्तो खुसी छु म त।
होइन, तिम्रा लागि भनेपछि त म जे पनि गरिदिन्छु नि। ए सानो खालको प्लेन लिएर आएँ, अब ठुलो खालको प्लेन पनि चढ्नुपर्छ अनि पुरै घुम्नुपर्छ।
होइन बुढा आमा खोइ हराउँछिन् होला हौ।
अब तिमीलाई नल्याउन भन्दाखेरि सँगै नल्याइ भएन, हराउँदिनन्। पोजिटिभ थिङ्किङ क्या, पोजिटिभ थिङ्किङ।
खोइ म त टेन्सन लागिसक्यो।
यता हिँड त, यता यता जाउँ त, कता रचित।
ए आमै त्यहाँ पख पख, ए आमै, ए आमै,
के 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 के
होइन यो बोकेर कहाँ कुदिया नि?
घर हिँडे नि, अघि मलाई किन पस्ने दिनस् त? मेरो त रिस कडा छ नि, म त बोकेर हिँडिदिएको।
तिम्रो भन्दा मेरो रिस झन् कडा छ। यो उमेरमा चोर र हिँड्न लाज लाग्दैन? चोर्नी बुढी। तिम्रो छोरीले जन्माउन आँटेको सन्तान पनि तिमीहरू जस्तै चोर होला। खोइ छोडा यो, खोइ छोडा भनेको, छोडा भनेको, खोइ छोडा भनेको।
छोडिदिनु, छोडिदिनु, दिन्न, छोड।
होइन के भयो?
होइन कस्तालाई चाहिँ ससुराली बनाइछ, सबै चोरका सन्तान जस्ता।
होइन ए सासु आमा, के गरेको, कहाँ बोकेर लगेको यो?
पानी खाने भाँडो घर लगेको नि।
पानी खाने भाँडो त यो, फोहोर फाल्ने भाँडो। बुद्धि पनि होइन। ए थसुली, डकारो, म डकारो अब।
पोजिटिभ थिङ्किङ क्या, पोजिटिभ थिङ्किङ।
ए हिँड।
चोरका सन्तान।
ए थसुली, यो लैजाउँ न,
के को यो लैजाम हौ, किन लानु?
यो त महँगोमा बिक्छ अरे नि त,
हेत्तेरिका के को महँगो? यो गैँडा साँच्चीको हो र खाक राम्रो भनेको? त्यो त सिमेन्टको हो, मूर्ति पो त।
दुरुस्तै छ त।
हेत्तेरिका दुरुस्तै त हुन्छ त।
ए चुप, तिमीहरूका गन्जा गोलाले पनि मेरो त दिमाग खुवाइसक्यो। कस्तो पाखेसँग चाहिँ ससुरालीको साइनो गाँस्न पुगेछु खर्च गरेर।
पोजिटिभ थिङ्किङ क्या, पोजिटिभ थिङ्किङ।
कति पोजिटिभ हुनु, जतिखेर पनि पोजिटिभका पोजिटिभ। एक ठाउँ होइन, दुई ठाउँ होइन, तिन ठाउँ होइन, जहीँ पनि यस्तो हुन्छ। कहिलेकाहीँ चामलको भात खाने गर आमै, जहिले ढिँडो खाएर ढिँडे छेरेपछि बुद्धि पनि कहीँबाट आउँछ। कहिलेकाहीँ यताउता घुम्नु छैन, राम्रै पाखण्डी पारा देखाउँछ। सम्हालेर ल्याउँछस् भने ल्याऊ, होइन भने यतैबाट घुइकाइदिए खर्च गरेर।
ल तिमीलाई चाहिँ के जहाँ पायो त्यो बेइज्जत गर्दै हिँड्नु पर्ने? ऊ ज्वाइँ रिसाएर गइसक्यो, चुप्पो लागेर हिँड्न सक्दैनौ?
रिसाइ रिसाओस् न त, नजानेको कुरा सोध्नु पाइँदैन।
लु छिटो हिँड।
ए ल ल, खोइ त हौ, कतिखेर हिँड्छ यो जहाज?
हिँड्छ, चिन्ता नगर न, यहाँसम्म आएपछि जाने हो क्या। अब त्यो ड्राइभरले सङ्केत गर्छु भनेको छ, फेरि हर्न पनि बजाउँछ होला।
हेरेको एक घन्टा भन्दा बेसी भइसक्यो, जाको त्यहीँ छ, यसो हल्लिँदैन पनि।
यसो हल्लियो भने त हिँडिहाल्छ नि, त्यो हल्लिनुभन्दा अगाडि नै हर्न बजाउँछ क्या, अनि हामी जाने हो कि किन। हेर हर्न बजाउँछ कि।
भतुवा
तेरा सिङ्गापुर यही हो?
यो चाहिँ डिमापुर, ऊ त्यो जहाजमा ड्राइभर आएपछि जाने चाहिँ सिङ्गापुर। होइन, हामी चन्द्रनिगापुर जाउँ कि भद्रपुर जाउँ कि जनकपुर जाउँ कि सिङ्गापुर जाउँ, तिमीहरू चाहिँ किन के को चासो भएर पछि पछि लाग्या त? के किनिदिउँ?
तँलाई डका, तँ सिङ्गापुर नगर त केही पनि भएन, तर तेरा कारणले गर्दा यी हामी घुम्न आउनु पर्यो खर्च गरेर।
ए ल ल, कसरी हुन्छ हामीले गर्दा? हामी धुरीमाथि चढ्यौँ भनेर तिमीहरू रुखमाथि चढ्ने हो? मेरो बुढाले माया गरो भनेर देखि नसक होला नि।
त्यही त, हाम्रो परेवाको जस्तो जोडी देखि नसहेर च्याउँदै च्याउँदै आएका होला नि, कि किनिदिउँ?
अँ भतुवालाई पख्न अहिले अलिअलि गोजी तातो छ र यस्तो कुरो गरेको होइन? तेरो चाहिँ परेवाको जोडी, ढुकुरको जोडी, हाम्रो चाहिँ के बफेलो होइन? त भतुवा हिजो अस्तिसम्म मेरो घरको भात नखाइकन तेरो केही पनि हुँदैन थियो, अहिले चाहिँ सुकिलो मुकिलो बुढी पायो भनेर ठुल्कुरो गर्छस्? आइज न मेरो घर मात्रै आइज न, मैले जानेको छु।
थसुली, पोजिटिभ माइन्ड क्या, पोजिटिभ माइन्ड।
पोजिटिभ न पोजिटिभ नि हेप्दो पर छौ वाइया।
यी आउँछु तेरा घर। अब त हामी दुईजना सिङ्गापुर जाने हो यतै यतै, अनि उहाँ स्विस ब्याङ्कमा अर्बन नेताले दिएको पैसा खप्लक्क राख्ने, अनि नेताहरूलाई जस्तो घरिघरि आउने घरिघरि जाने, चुनावको बेला मात्रै आइन्छ अब त।
आरती के सुन्नु यस्ता कुरा, हिँड कि किन्दिम।
फुपी हेर न बुढा, ऊ त रिसले।
फुई भइहाल्छ नि, मलाई चाहिँ कम रिस उठेको छ। राम्रै छिमेकीले के गर्छन्, अर्काले के गर्छन्, चासो दिँदै च्याउँदै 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 कान थाप्दै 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 जानु परेको छ। राम्रै मान्छेका गफ के के हुन्छन्, व्यवहार के हुन्छ थाहा छैन तँलाई। सिङ्गापुर जान्छु भनेर यी व्यर्थैमा हामीलाई दुःख दिएन यिनीहरू। अब घुम्ने ओर्ने होइन, खरक्क इन घर के का पोजिटिभ माइन्ड न फाइन। सासुआमा साह्रै दिक्क लाग्यो मलाई, यहाँसम्म आइसक्यो, अब चाहिँ साँच्चै डकार्छु। थपक्क कता जाने हो जाने, हामीसँग नआउने। हिँड खजुली।